likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा। आजैमा हुनुहुन्छ गायक तथा सङ्गीतकार रामकृष्ण बम मल्ल। बागलुङ जिल्लाको गलकोट नगरपालिकामा जन्मिनु भएको गायक तथा सङ्गीतकार रामकृष्ण बम मल्ल सानैदेखि गीत सङ्गीतप्रति रुचि राख्नुहुन्थ्यो। गायक बन्ने सपनाले विभिन्न सङ्घर्ष गर्दै हाल जापानमा रहेर पनि साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउँदै आउनुभएको उहाँको जीवनको सङ्घर्ष र सफलता उहाँकै शब्दमा।
नमस्कार आदरणीय दर्शक तथा श्रोताहरूमा, यो लोकप्रिय कार्यक्रम लाइकनेपाल.कमको यो बायोग्राफी हेरेर बसिरहनुहुने तमाम आदरणीय बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पुनः हार्दिक नमस्कार गर्न चाहन्छु। म गायक तथा सङ्गीतकार रामकृष्ण बम मल्ल। मेरो जन्म बागलुङ जिल्लाको हालको गलकोट नगरपालिका वार्ड नम्बर 5, साबिकको हरिचौर गाउँ विकास समिति वार्ड नम्बर 4 सर्दखेतमा भएको। हामी बुबा मुमाका 3 भाइ छोरा 3 बहिनी छोरी मध्येको म माइलो सन्तान हुँ, माइलो छोरा हुँ। मेरो बाल्यकाल बागलुङको गलकोटमै बितेको हो। मेरो पढाइ पनि गलकोटमै, माध्यमिक तहसम्मको पढाइ गलकोटमै सम्पन्न भएको हो। र म साङ्गीतिक क्षेत्रमा प्रवेश गर्ने क्रममा साङ्गीतिक क्षेत्रमा सानैदेखि आफूलाई जान्ने बुझ्ने हुँदादेखि नै अरू विधाभन्दा, अरू क्षेत्रभन्दा विशेष गरी गीत सङ्गीतको क्षेत्र अत्यन्तै मनपर्ने गर्थ्यो। र आफूले जान्ने भएदेखि नै गाउँका मेला पात, मेला पर्व, विवाह व्रतबन्ध, पूजाआजाहरूमा गाउने, भाग लिने गरिन्थ्यो। त्यसै गरी अलिकति ठुलो हुँदै जाँदा स्कुलका कार्यक्रमहरूमा र प्रतियोगिताहरूमा गीत गाउँदै जान थालियो। र पछाडि स्कुल माध्यमिक तहको पढाइ सकिए पछाडि म सङ्गीत अध्ययनको क्रममा म पोखरामा प्रवेश गरेँ। पोखरामा त्यतिखेर म 2054 सालमा सङ्गीत अध्ययनका लागि प्रवेश गरेको थिएँ। त्यतिखेर हामी बागलुङबाट, गलकोटबाट काठमाडौँसम्म आइपुग्नका लागि अत्यन्तै कठिन पनि थियो। हामी त्यो बेलामा चाहिँ गलकोटदेखि बागलुङसम्म एक दिनको पैदल यात्रा गरेर बागलुङ बजारसम्म आइपुग्नु पर्थ्यो र त्यसपछि काठमाडौँ आउने कुरा अझै कठिन थियो, अहिले जस्तो त्यति सहज पनि थिएन। र पोखरामा सङ्गीत सिक्ने क्रममा म खास चाहिँ हाम्रो बुवा चाहिँ इन्डियन आर्मीको अफिसर लेभलको पेन्सनर भएको कारणले हामी दाजुभाइहरूलाई चाहिँ बुवाको लाउरे बनाउने अत्यन्तै ठुलो इच्छा थियो। तर हामी कुनै पनि भाइ चाहिँ आर्मीमा, पुलिसमा कतै पनि जागिर खाएनौँ। र म बुवा मुवाको चाहिँ चाहना विपरीत भनौँ, अलिकति आफ्नो सोच अनुसार पछाडि चाहिँ पोखरामा 2054 सालमा सङ्गीत अध्ययन गर्ने क्रममा पोखरा आएँ। पोखरा आउनको लागि मलाई त्यो समयमा चाहिँ विशेष गरी सहयोग गर्ने मेरो आदरणीय काका, नेपाली सङ्गीतका चर्चित गायक तिलक बम मल्लज्यूको चाहिँ ठुलो सहयोग रहेको छ। र त्यसै समयमा मलाई पोखरामा सहयोग गर्ने अर्को मेरो आदरणीय दाजु गणेश मल्ल पनि होइसिन्छ। र सो समयमा म पोखरामा आएर मलाई पोखरा चाहिँ त्यति धेरै थाहा थिएन। पोखरामा आइसकेपछि कहाँ सङ्गीत सिक्ने, कहाँ बस्ने, कहाँ खाने, कसरी चल्ने भन्ने कुरा अलिकति ज्ञान थिएन नै। र सो अवस्थामा मलाई धेरै कुरामा चाहिँ सहयोग गरेर मलाई मार्गनिर्देशन गर्नुहुने तिलक बम मल्ल ज्यूलाई म अत्यन्तै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र उहाँकै माध्यमद्वारा 2054 सालमा नेपाली सङ्गीतका, सुगम सङ्गीतका, आधुनिक सङ्गीतका गायक, वरिष्ठ गायक, अग्रज गायक आदरणीय दाजु ईश्वर अमात्यसँग मैले पोखरामा सङ्गीत सिक्ने मौका पाएँ। र पछि मैले सङ्गीत सिक्ने क्रममै हाम्रो ईश्वर दाई काठमाडौँ आउनु पर्ने कारणले मैले ईश्वर दाईसँग त्यस पछाडि त्यो सिक्ने क्रम सकियो। दाई काठमाडौँ आउनुभयो र म पोखरामै रहेँ। पोखरामै रहँदाखेरि हामी त्यो अवस्थामा 54-55 साल पोखराको अलिकति पर्यटकीय हिसाबले अत्यन्तै सुन्दर सहर र पर्यटकहरूको राम्रो बाक्लो उपस्थिति रहने सहर। त्यो अवस्थामा हामी एकातिर सङ्गीत सिक्ने काम हुन्थ्यो भने साँझतिर चाहिँ हामी पोखराको विशेष गरी लेक साइड क्षेत्रमा विदेशबाट आउने पाहुनाहरूका लागि, विदेशी पाहुनाहरूका लागि नेपाली लोक सङ्गीत झल्किने खालका, नेपाली मौलिक संस्कृति झल्किने खालका गीतहरू, पूर्वका गीत, पश्चिमका गीत, सुदूरपश्चिमका गीत, हिमाली भेगका गीत, विभिन्न जात जाति का गीतहरू, संस्कृतिहरू हामी प्रस्तुत गर्ने गर्थ्यौँ। त्यहाँनिर चाहिँ हामी स्टेजमा लाइभ बाजागाजाका साथ हामी गाउँथ्यौँ र लाइभ डान्स गर्ने, लाइभ नृत्य प्रस्तुत गर्ने कार्यक्रम रहन्थ्यो हरेक साँझ। र म एकातिर सङ्गीत अध्ययन गरिरहेको थिएँ भने अर्कोपट्टि चाहिँ साँझमा हामीले प्रस्तुत गर्ने ती साङ्गीतिक, ती सांस्कृतिक कार्यक्रमले पनि मलाई धेरै कुरा, विशेष गरी नेपाली मौलिक लोक संस्कृतिको केही हदसम्म चाहिँ अध्ययन गर्ने र बुझ्ने मौका पनि मिल्यो। र त्यस पछाडि चाहिँ त्यही सिक्दै जाने क्रममा गीत गाउने चाहिँ एउटा रहर जाग्यो, गीत रेकर्ड गर्ने रहर जाग्यो। त्यो बेलामा चाहिँ अहिले जस्तो त्यति सहज रेकर्डिङ हुने अवस्था थिएन र त्यही माथि पनि पोखरा काठमाडौँभन्दा अलिकति अलि टाढाको सहर, त्यहाँको साङ्गीतिक माहौल, त्यहाँको सांस्कृतिक माहौल, त्यहाँको साहित्यिक माहौल अत्यन्तै राम्रो, तर चाहिँ रेकर्डिङका हिसाबले, स्टुडियोका हिसाबले, प्रविधिको हिसाबले, अरू वाद्यवादकका हिसाबले त्यति धेरै उपलब्ध नहुने त्यो अवस्थामा। र त्यतिखेर हामीले चाहिँ गीत रेकर्ड गर्ने भन्ने जुन खालको एउटा तयारी गऱ्यौँ, त्यो बेलामा म र एकजना दाजु हुनुहुन्छ प्रेमनारायण न्यौपाने, जो स्याङ्जाको हुनुहुन्छ, उहाँ अहिले चाहिँ जापानमा हुनुहुन्छ। उहाँ अत्यन्तै राम्रो सर्जक हो, राम्रो सिर्जना गर्ने व्यक्तित्व हुनुहुन्थ्यो। र उहाँ र म चाहिँ एउटै रुममा बस्ने रुम पार्टनर पनि थियौँ त्यो बेलामा। त्यतिखेर चाहिँ उहाँले सिर्जना गरेका दुईवटा लोकगीत हामी दुवैजनाले पोखराको बार डिजिटल स्टुडियो, जो चाहिँ अहिले पनि महेन्द्र पुलमा अवस्थित छ, त्यो गीत चाहिँ रेकर्ड गर्ने चाँजो पाँजो मिलायौँ, सोच गऱ्यौँ, तयारी गऱ्यौँ। तर चाहिँ त्यो गीतलाई चाहिँ सहज रूपमा रेकर्डिङ गर्नको लागि धेरै कुरा जुटाउनु पर्ने हुन्थ्यो र अलिकति गाह्रो पनि थियो, धेरै कुरा गाह्रो थियो। त्यति बेला अहिले जस्तो चाहिँ एक एक टेक गरेर त्यसरी चाहिँ रेकर्ड हुँदैन थियो। अहिलेको अवस्थामा चाहिँ रेकर्डिङको प्रविधि अत्यन्तै विकास भइसकेको छ। जस्तो कि एकजना आउँछ, एकजना म्युजिसियन आउनुहुन्छ, एउटा बाँसुरी बजाउनुहुन्छ, अर्को म्युजिसियन आउनुहुन्छ, बाजा बजाउनुहुन्छ, मादल बजाउनुहुन्छ, ढोलक तबला बजाउनुहुन्छ, सारङ्गी बजाउनुहुन्छ। त्यसै गरी गायक आउनुहुन्छ, गीत गाउनुहुन्छ, गायिका आउनुहुन्छ, गीत गाउनुहुन्छ। सम्भवतः त्यो टिममा, एउटै टिममा चाहिँ काम गर्ने त्यो सबैजना चाहिँ भेट हुन पनि नपर्ने खालको चाहिँ प्रविधि छ अहिलेको। त्यो बेलामा चाहिँ पोखरामा एक त म्युजिसियनहरू चाहिँ त्यति धेरै नपाउने र अर्कोतिर पाइहाल्यो भने पनि त्यसलाई संयोजन गर्ने कुरालाई अत्यन्तै कठिन थियो। र त्यो बेलामा चाहिँ पोखरामा अहिलेका सिद्धहस्त सङ्गीतकार, म्युजिक एरेन्जर आदरणीय दाजु बीबी अनुरागी दाजु पनि पोखरामै हुनुहुन्थ्यो र उहाँ त्यो बेलादेखि नै सङ्गीतको क्षेत्रमा राम्रो ज्ञान हासिल गरिसकेको सङ्गीतकार हुनुहुन्थ्यो। र हामीले उहाँलाई भेटेर हामी यो गीत चाहिँ रेकर्ड गर्छौँ भन्ने जानकारी गराइसकेपछि हामी सबैजना मिलेर पोखरामा रहनुभएका सम्पूर्ण वाद्यवादकहरूलाई जुटाएर त्यो गीतको चाहिँ एरेन्ज चाहिँ हाम्रो बीबी दाइले गर्नुभएको थियो। सबैजना जुटाइसकेपछि दिनभरि प्र्याक्टिस गरेर अनि एक टेकमै लाइभ बसेर सबैजना म्युजिसियनहरू बसेर हामी बसेर एकै दिनमा चाहिँ हामी दुईवटा गीत रेकर्ड गरेका थियौँ। त्यो गीत चाहिँ रेकर्ड गर्दाको दिनमा चाहिँ फर्किसके पछाडि साँझ अत्यन्तै त्यो खुसीले निकै नै कलाकारै भइयो भन्ने हिसाबले साँझ खान पनि मन नलागेको अवस्था थियो मलाई त्यो बेला, त्यो अनुभव के अत्यन्तै त्यो खुसीका कारण। त्यस पछाडि चाहिँ त्यो गीत हामी अहिले जस्तो यति धेरै मिडिया थिएन, गाउँ गाउँमा चाहिँ टेलिभिजनको पहुँच पनि थिएन र एउटा मात्र रेडियो नेपालको केन्द्रीय प्रसारण केन्द्र थियो। त्यस पछाडि चाहिँ त्यो अवस्थामा चाहिँ रेडियो नेपालले 5वटा विकास क्षेत्रमा क्षेत्रीय प्रसारण केन्द्रको स्थापना गरिसकेको थियो र हामी चाहिँ पश्चिमी क्षेत्रको भएको कारणले विशेष गरी क्षेत्रीय प्रसारण केन्द्र पोखराले लोकगीतका कार्यक्रमहरू अलि बढी मात्रामा प्रसारण गर्ने हुँदा हामीले त्यो स्टुडियोमा रेकर्ड भएको गीत रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र पोखराको सङ्गीत महाशाखामा लगेर हामी दर्ता गऱ्यौँ। हामीले त्यो गीत दर्ता गरिसके पछाडि हाम्रो त्यो दुईवटा गीत नै त्यहाँको सङ्गीत महाशाखाले पास गर्यो र चाहिँ बजाउनको लागि चाहिँ उपयुक्त ठान्यौँ र हाम्रो गीत अहिले पनि सम्भवतः रेडियोमा त्यहाँ हुनुपर्छ। र त्यस पछाडि चाहिँ त्यो गीत जुन दिन चाहिँ हाम्रो गीत बज्छ भन्नुभएको थियो, हामीलाई रेडियोबाट जानकारी गराउनु भएको थियो। हामी त्यो बेलामा एउटा कोठा लिएर बसिरहेको थियौँ। बिहान 9:30 बजे पछाडि चाहिँ क्षेत्रीय प्रसारण केन्द्र सुरु हुन्थ्यो। त्यस पछाडि हाम्रो गीत बजेको थियो। त्यो गीत बज्दाखेरि अत्यन्तै खुसीले, अत्यन्तै खुसीको सीमै थिएन भनौँ। त्यस पछाडि म गाउँ फर्किएँ। गाउँ फर्किँदाखेरि गाउँमा जाँदाखेरि त्यो दुईवटा गीत पालो पालो बजिरहँदाखेरि धेरैजनाले चाहिँ रामकृष्ण बममल्ल चाहिँ गायक भयो भन्ने गर्नुहुन्थ्यो। तर पछि चाहिँ बुझ्दै जाँदा त्यो बिचमा चाहिँ म केही समय चाहिँ फेरि गाउँमा बसेँ। गाउँको चाहिँ प्रावि स्कुलमा चाहिँ एउटा टिचरको रूपमा, शिक्षकको रूपमा एक वर्ष जस्तो काम पनि गरेँ। तर चाहिँ मलाई गाउँमा बस्ने त्यो मन नै भएन। पछाडि चाहिँ म जसरी पनि अब म काठमाडौँ जानुपर्छ भन्ने सोच भयो र म काठमाडौँ आएँ। काठमाडौँ आउने सिलसिलामा म 55-56 सालमा काठमाडौँ आएँ। काठमाडौँ आइसके पछाडि यहाँ बस्नको लागि मलाई चाहिँ त्यति समस्या थिएन, हाम्रो चाहिँ मामा घर यहीँ बानेश्वरमा रहेकोले। तर अरू कुरा यो सङ्गीतको क्षेत्रमा कसरी लाग्ने, कहाँ लाग्ने, कसलाई भेट्ने, कहाँ सिक्ने, के गर्ने भन्ने कुरा अत्यन्तै अन्यल थियो। अहिले चाहिँ सहज रूपमा चाहिँ हामी विदेशबाट आउँ अथवा चाहिँ गाउँबाट कुनै जिल्लाबाट आउँ, अहिले हरेकसँग चाहिँ हरेकको सहज रूपमा चाहिँ सम्पर्क हुनसक्छ। त्यो बेलामा चाहिँ फोनको पनि त्यति सुविधा थिएन। अहिले जस्तो यो सामाजिक सञ्जालको यस्तो मोबाइलहरूको यो प्रविधिको त्यति सुविधा पनि थिएन। र काठमाडौँ आइसके पछाडि मैले चाहिँ एउटा एल्बम गर्ने तयारी गरिरहेको थिएँ त्यो बेलामा। तर कहाँ गएर गर्ने भन्ने अत्यन्तै अन्यल। त्यस पछाडि मैले खोज्दै जाँदाखेरि मैले अहिलेका अत्यन्तै चर्चित गायक, हाम्रो सबै नेपाली लोकसङ्गीतका आदरणीय व्यक्तित्व, सर्जक, वरिष्ठ गायक खड्क गर्बुजा दाजुको नम्बर भेटेँ। त्यस पछाडि मैले ल्यान्डलाइनबाट, त्यो बेलामा फोन हुँदैन थियो, मोबाइल हुँदैन थियो, दाइलाई चाहिँ फोन गरिसकेपछि दाइले मलाई राम्रो खालको प्रतिक्रिया दिनुभयो अनि हामी भेट्ने भन्ने कुरा भयो। अनि दाइकोमा म दाइ अनाम नगरमा बस्नुहुन्थ्यो त्यो बेलामा, दाइको कोठामा गएँ। दाइको कोठामा गइसकेपछि दाइले मलाई यो रेकर्डिङको कुराहरू, रेकर्डिङ कसरी गर्ने, कहाँ गर्ने भन्ने कुराहरू जानकारी गराउनु भयो र मैले सिर्जना गरेका गीतहरू दाइले सुन्नुभयो। सुनिसकेपछि केही गीतहरू चाहिँ करेक्सन पनि गर्नुभयो, मलाई चाहिँ सल्लाह सुझाव दिनुभयो। त्यस पछाडि अहिले जस्तो धेरै स्टुडियो नभएको कारणले गर्दाखेरि त्यो बेलामा रेडियो नेपालमा चाहिँ मल्टी ट्र्याक स्टुडियो थियो रेडियो नेपाल सिंहदरबार भित्र। त्यो रेडियोको त्यो स्टुडियोको समय हामीले लिएर, हामीले त्यो समयको पैसा तिरेर अनि सबै म्युजिसियनहरूको पैसा तिरेर हामी त्यहाँ रेकर्ड गर्ने व्यवस्था हुन्थ्यो। र त्यतिखेर रेडियोमा मैले त्यो समय सबै कुराको चाँजो पाँजो सम्पूर्ण संयोजन चाहिँ हाम्रो आदरणीय दाजु खड्क गरिदिनु भएको थियो। र त्यो मेरो दुईवटा गीत हामी पोखरामा गाइसकेका थियौँ र पहिलो एल्बम पाँचवटा गीत थियो त्यो बेलामा, एक साइडमा दोहोरी अर्को साइडमा चाहिँ लोकगीतहरू गरेर झुल्किसक्यो घाम भन्ने एल्बम मैले 2055-56 सालमा सबै कुरा सबै त्यहाँ तयारी गरेपछि अनि बजारमा व्यवस्थापन गर्ने कुरा भयो। त्यसलाई चाहिँ बजार व्यवस्थापन गर्ने कुरालाई चाहिँ फेरि अर्को एउटा समस्या खड्कियो। त्यस पछाडि खोज्दै जाँदाखेरि त्यो बेलामा रञ्जना क्यासेट सेन्टरबाट मेरो पहिलो एल्बम बजारमा पठाएका थियौँ हामीले। त्यो बेलामा धेरै चाहिँ बजारको चाहिँ जानकारी नभएकोले, धेरै चाहिँ मिडियाको विषयमा पनि त्यति जानकारी नभएको कारणले गीत चाहिँ त्यति धेरै चाहिँ एल्बम चलेन। तर त्यो एल्बममा रहेका एक दुईवटा गीत अहिले पनि झन्डै 55 सालदेखि अहिले 17-18 वर्ष पछाडि पनि त्यो गीत सुन्ने मेरा दर्शकहरूले, मेरा श्रोताहरूले अहिले पनि त्यो गीतको चाहिँ खोजी गरिरहनुहुन्छ। र त्यो गीत म फेरि रेकर्ड गरेर फेरि यहाँहरूको माझमा लिएर आउने प्रयासमा छु, तयारीमा छु। त्यसै गरी त्यस पछाडिका दिनहरूमा म त्यो एल्बम निकालिसके पछाडि म निरन्तर चाहिँ काठमाडौँमा बस्नुपर्छ भन्ने खालको सोच आइरहेको थियो मलाई। र त्यसपछि काठमाडौँ बस्ने क्रममा काठमाडौँ बस्नलाई चाहिँ अलिकति आफूलाई यताउता चल्ने हिँड्ने डुल्ने बाटोको खोजीमा थिएँ म। त्यति बेला अहिले जस्तो यति धेरै चाहिँ लोकगीत गाउनेहरूको लागि, बजाउनेहरूको लागि यति धेरै चाहिँ बजाउने ठाउँ, गाउने ठाउँ, अहिले यति धेरै कलाकारहरू चाहिँ दोहोरी गीत, दोहोरी साँझमा काम गर्नुहुन्छ, यति धेरै कलाकारहरू चाहिँ स्टेजमा सो गर्नुहुन्छ र एउटा चाहिँ बाँच्ने, काठमाडौँमा टिक्ने आधार बनिरहेको छ। त्यो समयमा यी धेरै कुराहरू चाहिँ थिएनन् र भर्खर भर्खरै चाहिँ एक दुईवटा दोहोरी, दुई चारवटा दोहोरी साँझहरू खोलिएका थिए काठमाडौँमा र त्यति दोहोरी साँझहरूमा काम पाउनको लागि अहिले जस्तो त्यति सहज पनि थिएन, धेरै नै गाह्रो थियो। त्यतिखेर धेरै सिनियर सिनियर कलाकारहरूले, धेरै हामीभन्दा धेरै अग्रज दाजु दिदीहरूले चाहिँ काम गर्नुहुन्थ्यो। र त्यसै बिचमा हामी त्यो समयमा रिमा रेकर्डिङ स्टुडियो, नेपाली लोकगीत सङ्गीतमा लाग्नेहरूका लागि आदरणीय नारायण रायमाझी दाईले सञ्चालन गर्नुभएको रिमा रेकर्डिङ स्टुडियोमा अधिकांश लोकगीत सङ्गीतसँग सम्बन्धित कलाकर्मीहरू त्यहाँ जमघट हुने, त्यहाँ गीत रेकर्ड गराउने, सरसल्लाह गर्ने, भेटघाट गर्ने खालको एउटा ठाउँ बनेको थियो अनामनगर बबरमलमा। त्यो समयमा म पनि अरू जस्तै त्यहाँ जाने आउने भइरहन्थ्यो फुर्सदको समयमा। र त्यो फुर्सदको समयमा जाने क्रममा एक दिन चाहिँ अहिलेका अत्यन्तै लोकदोहोरी गायक, अत्यन्तै चर्चित गायक कृष्ण देवकोटा दाजु, उहाँले चाहिँ ठमेलको एउटा दोहोरीमा चाहिँ काम गर्नुहुँदो रहेछ। अनि मलाई उहाँ कोही बाहिर जानुपर्ने काम भएको कारणले मलाई 2 हप्ताको लागि उहाँको ठाउँमा साटोमा मलाई चाहिँ त्यहाँ काम गरिदिनु पर्यो, त्यहाँ बजाइदिनु पर्यो भनेर आग्रह गर्नुभयो र मलाई त्यो एउटा अवसर पनि भयो। मैले पोखरा छँदाखेरि कल्चरमा त्यो साँझमा कार्यक्रम गरिरहने भएकोले मलाई चाहिँ बजाउने कुरा, सामान्य सुर तालका कुराहरू थाहा थियो। तर दोहोरी गीतमा चाहिँ कसरी कार्यक्रम हुन्छ, दोहोरी गीत कसरी सञ्चालन हुन्छ, दोहोरी गीतमा कस्ता गीतहरू गाइन्छ, कस्ता खालका श्रोताहरू, दर्शकहरू, पाहुनाहरू आउनुहुन्छ, त्यहाँको चाहिँ वातावरण के हुन्छ भन्ने कुरो त्यति ज्ञान थिएन। र म त्यहाँ गइसकेपछि म एक दुई दिनमै पहिला पनि मैले पोखरामा त्यो खालको काम गरेकोले मलाई त्यति साह्रो गाह्रो परेन। र म 2 हप्ता त्यहाँ काम गरिसकेपछि 2 हप्ता पछाडि मैले अर्को एउटा दोहोरी साँझमा बजाउने, विशेष गरी हार्मोनियम बजाउने र गाउने काम पाएँ। त्यस पछाडि मलाई काठमाडौँ बस्न अलि सहज बन्दै गयो। त्यसपछि धेरै सरसङ्गत, धेरैको चाहिँ सङ्गत गर्ने, धेरैसँग चाहिँ आदान प्रदान, भेटघाट हुन थाल्यो। र मलाई चाहिँ गीत एल्बम मात्रै निकाल्नुपर्छ, गीत रेकर्ड गर्दैमै कलाकार भइन्छ, दोहोरीमा गाउँदैमा मात्र चाहिँ कलाकार भइन्छ भन्ने मलाई त्यो बेला पनि लाग्दैन थियो। म सुरुमा पोखरामा पनि म सङ्गीत सिक्नकै लागि आएको कारणले म काठमाडौँ आइसकेपछि पनि त्यसपछिको दिनमा म फेरि सङ्गीत को केही ज्ञान लिनुपर्छ भन्ने हिसाबले साधना कला केन्द्रमा आदरणीय गुरु प्रकाश गुरुङज्यूसँग मैले फेरि सङ्गीत अध्ययन गर्न थालेँ र म त्यहाँ निरन्तर अध्ययन गर्दै गएँ। करिब 1-1.5 वर्ष, 2 वर्ष जस्तो चाहिँ मैले त्यहाँ सङ्गीत अध्ययन गरेँ। त्यस पछाडि फेरि म अरू ठाउँमा यसै गरी चाहिँ सङ्गीत अध्ययन गर्दै जाने क्रम रहिरह्यो। त्यसै क्रममा र गीतहरू पनि रेकर्ड गर्ने, एल्बमहरू बजारमा ल्याउने, एकातिर चाहिँ सङ्गीत अध्ययन गर्ने, अर्कोतिर साँझ दोहोरी गीत साँझमा चाहिँ काम गर्ने गर्दा गर्दै म केही वर्ष पछाडि अलिकति सङ्गीतको केही आधारभूत कुराहरू त्यति धेरै ज्ञाता नभए पनि सामान्य सुर तालको विषयमा जानकारी लिने र केही कुरा हासिल गरिसकेपछि मैले पछाडि दिउँसोमा काठमाडौँका केही प्राइभेट बोर्डिङहरूमा, बोर्डिङ स्कुलहरूमा सङ्गीत शिक्षकको रूपमा, प्रशिक्षकको रूपमा पनि काम गरेँ। त्यसै सिलसिलामा पछाडि काम गर्दै जाँदाखेरि, अध्ययन गर्दै जाँदाखेरि मैले पछाडि सङ्गीत संयोजन गर्ने काम पनि बिस्तारै बिस्तारै चाहिँ सुरु गर्न थालिरहेको थिएँ। त्यस पछाडि केही गीतहरू गर्न थालिसकेको पनि थिएँ। त्यो बिचमा मेरो चाहिँ घरमा बुबा बिरामी हुने, हस्पिटल ल्याउनु पर्ने अनि फेरि घर जानुपर्ने, यो यावत कुराहरू भयो। त्यस पछाडि झन्डै 64-65 सालमा अनि बुवाको स्वर्गीय भयो। स्वर्गीय भइसकेपछि अलिकति अन्यल भयो, यता जागिर खाने कि काठमाडौँ आउने कि घरमा चाहिँ गलकोटमा फेरि पारिवारिक रूपमा अलिकति व्यवस्थापन गर्नतिर पनि लागियो। त्यसै बखतमा चाहिँ मेरा केही गीतहरू मैले गाएका गीतहरू त्यति धेरै सुपर हिटै भयो कि भएनन् मलाई थाहा छैन। अहिले पनि कतिपय पुराना गीतहरू सम्झेर दर्शक श्रोताहरूले मलाई माया गर्ने जो जो हुनुहुन्छ उहाँहरूले मेरा पुराना पुराना गीतहरू अहिले पनि सम्झाइदिनुहुन्छ। त्यसमा चाहिँ मलाई अत्यन्तै खुसी पनि लाग्छ कि मैले केही काम राम्रो गरेको रहेछु भन्ने। र पछाडि एक्कासी चाहिँ म सिकेर अब चाहिँ सङ्गीतको क्षेत्रमा केही गर्न सकिन्छ होला भन्ने समयमा आजभन्दा 9 वर्ष अगाडि ठ्याक्कै कस्तो कस्तो त्यो संयोग मिल्यो अथवा चाहिँ त्यस्तो पर्यो भनौँ। त्यो अवस्थामा चाहिँ एक दिन काठमाडौँमा यसै बस्दै खाँदै यसै गफ गरिरहँदाखेरि कता कताबाट जापानको कुरा आयो, जापान जाने कुरा भयो। अनि त्यस पछाडि चाहिँ जापानको प्रोसेस गरियो अनि जापान गइयो। खासमा चाहिँ म जापान एकदमै सङ्गीतको क्षेत्रबाट एकदमै फ्रस्ट्रेट भएर गएको पनि होइन, एकदमै त्यसरी म यो क्षेत्रमा केही गर्नै सकिन्न होला, केही हुँदै हुन्न होला भन्ने हिसाबले पनि म त्यसरी माया मारेर पनि गएको थिएँ। तर एउटा संयोगवश एउटा लेखान्त भनौँ अथवा के भनौँ, मलाई कुनै दिन पनि म विदेशमा गएर जागिर खान्छु होला, म अरूको देशमा गएर काम गर्छु होला भन्ने मलाई लाग्दैन थियो। तर त्यो संयोगले त्यो हुन पुग्यो र म जापान गएँ। जापान गइसके पछाडिका सुरुको दिनमा अत्यन्तै कठिन भयो, अत्यन्तै गाह्रो पनि भयो कि हामी फरक क्षेत्रमा काम गरिरहेको मान्छे एक्कासी विदेशमा जाँदा फरक परिवेश, त्यहाँको फरक वातावरण, फरक रहनसहन, हरेक कुरा चाहिँ फरक, र आफू चाहिँ आफ्नो कामप्रति चाहिँ त्यति बढी चाहिँ जानकारी नभएको कारणले पनि थुप्रै कठिनाइहरू भोग्नु पर्यो त्यहाँनिर। त्यहाँ धेरै नेपालीहरूले भोग्ने कठिनाइ मैले पनि भोगेको छु। हिजोको दिनमा कति दिन चाहिँ रोएर बिताइयो त्यहाँ, कति दिन चाहिँ नखाएर बिताइयो, कति समय काम गरेको चाहिँ तलब नबुझेर पनि त्यहाँ बस्ने अवस्था थियो। त्यो धेरै नेपालीहरूले विदेशमा भोग्ने जुन खालको समस्या छ त्यो समस्या मैले पनि भोग्दै यहाँसम्म आएको हुँ। र मलाई पछाडि चाहिँ जापान गइसकेपछि अलिकति सजिलो के भयो भने मलाई त्यहाँ नेपाली कम्युनिटीले, नेपाली समुदायले खोज्न थाल्नुभयो। त्यहाँ चाहिँ रामकृष्ण बमल्ल जापान आएको छ भन्ने थाहा पाइसकेपछि मलाई विभिन्न कार्यक्रमहरूमा त्यहाँ बोलाउन थाल्नुभयो। र मैले जापानमा पहिलोपटक कार्यक्रम गर्दाखेरि म टोकियोभन्दा बाहिरको सहरमा भनौँ गाउँमा थिएँ। पछि मलाई चाहिँ टोकियोमा कार्यक्रम गर्नको लागि म्याग्दीको एकजना दाइ हुनुहुन्छ महेन्द्र खड्का दाजु, उहाँले चाहिँ उहाँहरूको कार्यक्रममा पहिलोपटक मलाई टोकियोमा कार्यक्रम गर्नको लागि मलाई आमन्त्रण गर्नुभयो। र मैले पहिलो कार्यक्रम टोकियोमा प्रस्तुत गरिसकेपछि मलाई त्योभन्दा पछाडिको दिनमा कहिले पनि मैले चाहिँ जापानको नेपाली समुदायमा कहिले पनि सङ्गीतको क्षेत्रमा पछि फर्किनु परेन। हुन त मेरो त्यहाँ व्यावसायिक रूपमा म त्यहाँको गायक होइन, तैपनि मेरो पेसा व्यवसाय फरक छ, तैपनि त्यहाँको दर्शक श्रोताहरूले, त्यहाँको नेपाली समुदायले मलाई माया गर्ने र मलाई प्रेरणा हौसला दिने काम हिजो त्यो समयदेखि आजसम्म उत्तिकै पाइरहेको छु। त्यसको लागि म विशेष गरी जापानमा बसोबास गर्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरू, त्यहाँ नेपाली राजदूतावास, NRN लगायत सबैलाई चाहिँ एकदम धन्यवाद टक्राउन पनि चाहन्छु। र त्यसै त्यो समयमा आजभन्दा 8-9 वर्ष अगाडि जापानमा नेपाली कम्युनिटी पनि अत्यन्तै कम थियो र त्यो थोरै कम्युनिटीमा धेरैले चिन्ने म त्यहाँ भइसकेको थिएँ। र अहिले जस्तो धेरै अहिले सरदरमा 70,000 हाराहारीमा नेपाली हरू त्यहाँ बसोबास गर्छौँ हामी। र अहिले धेरै सङ्घ संस्थाहरूको निर्माण पनि भइसकेको छ। त्यहाँ धेरै सङ्घ संस्थाहरू आफ्नो आफ्नो तरिकाले सामाजिक क्षेत्रमा क्रियाशील पनि हुनुहुन्छ र ती सङ्घ संस्थाहरूले नेपालदेखि थुप्रै कलाकारहरूलाई जापान लगेर साङ्गीतिक कार्यक्रम प्रस्तुत गर्ने र गरिरहनु भएको छ। धेरै कलाकार साथीहरू त्यहाँ जानुहुन्छ पनि। र अहिले पछिल्लो समयमा म जापानमा बसेर पनि पछि मलाई त्यहाँको दर्शक श्रोताहरूले, त्यहाँको नेपाली समुदायले जुन खालको माया दिनुभयो, जुन खालले यो रामकृष्ण बमल्ल एउटा कलाकार हो, गायक हो, सङ्गीतकार हो भनेर स्वीकार दिनुभयो, त्यस पछाडि फेरि मलाई चाहिँ सङ्गीतको क्षेत्रमा अझै केही गर्नुपर्छ भन्ने खालको चाहिँ प्रेरणा पनि मिल्यो। त्यसपछि म जहिले पनि नेपाल आउँदाखेरि जहिले पनि दुई चारवटा गीत रेकर्ड गर्ने, भिडियो गर्ने गरिरहेको छु। र म जापानमै बसेर पनि जापानका विभिन्न सहरहरूमा हुने हरूमा गइरहेको हुन्छु, एउटा संयोजनकारी भूमिका खेल्ने अवसर पाइरहेको छु र त्यहाँ रहँदाखेरि पनि म जापान बाहेकको अरू केही देशहरूमा पनि आफ्नो साङ्गीतिक प्रस्तुतिहरू लिएर जाने अवसर पाइरहेको छु। त्यसका लागि जति जतिले मलाई चाहिँ माया गरिरहनु भएको छ सबैलाई धन्यवाद भन्न चाहन्छु। र यतिखेर फेरि म यो दसैँ तिहारको अवसरमा म नेपालमा छु। यतिखेर दसैँ तिहारसँगै आफन्त भेटघाट, परिवार भेटघाट, दसैँ तिहार मनाउने सँगसँगै मैले यो पछिल्लो समयमा फेरि केही गीतहरू चाहिँ यहाँहरूको माझमा लिएर आउने तयारी गरिरहेको छु। जस्तै मैले जापानमा बसेर नेपाली सङ्गीत क्षेत्रमा भनौँ अथवा नेपाली साहित्य सिर्जनामा निरन्तर क्रियाशील सर्जकहरू, गीतकारहरू, गजलकारहरूका शब्दलाई मैले आफ्नो एकल सङ्गीतमा नेपाली सुगम सङ्गीतका सिद्धहस्त गायक गायिकाहरूद्वारा आवाज रहने गरी एउटा चाहिँ आधुनिक एल्बमको तयारी गरिरहेका छौँ। म त्यो एल्बमको तयारीमा पनि छु, अहिले रेकर्डिङको काम भइरहेको छ। त्यो बाहेक चाहिँ मेरो आफूले गाउने, मेरो आवाजमा रहने केही लोकगीतहरू, केही दोहोरी गीतहरूको पनि तयारीमा छ, तयारी गरिरहेको छु। यी गीतहरू पनि म यहाँहरूको माझमा लिएर आउँदैछु छिट्टै। र म के भन्न चाहन्छु भने हामी जे काम गर्छौँ, हामी जुन क्षेत्रमा लाग्छौँ, अत्यन्तै इमान्दारिताको साथ लागौँ। हामी अहिले जहाँ छौँ, जुन ठाउँमा छौँ, नेपाली कला, नेपाली संस्कृति, नेपाली माटोलाई नबिर्सौँ। र यो पछिल्लो समयमा चाहिँ नेपाली सङ्गीतको क्षेत्रमा विकृति विसङ्गतिका कुराहरू आइरहेका छन्। यसमा पनि हामी ध्यान दियौँ कि हामी नेपाली सङ्गीतको क्षेत्रमा यतिखेर मैले अघि नै अगाडि भन्ने क्रममा भनिसकेँ, हामी सङ्गीतको क्षेत्रमा म प्रवेश गर्दादेखिको अवस्था, अझ त्योभन्दा अग्रज ज्यूहरूले यो क्षेत्रमा काम गर्दाको अवस्था अझै कठिन थियो होला र अहिलेको अवस्थामा आइपुग्दा धेरै सहज भइसकेको छ। र यो सहज हुनको लागि एउटा चाहिँ प्रविधिले, यो टेक्नोलोजीले अलिकति सहज बनाइदिएको छ र तुरुन्तै गायक गायिका हुन सकिने र तुरुन्तै चाहिँ चर्चामा आउन सकिने अवस्था पनि छ। र यो चिजलाई चाहिँ हामीले दुवै तरिकाले, सकारात्मक नकारात्मक तरिकाले लिनुपर्छ। र अहिले चाहिँ जुन किसिमले प्रविधिले फड्को मारिरहेको छ, हामी नेपाली गीत सङ्गीत चाहिँ एउटा चाहिँ पेन ड्राइभमा, एउटा चाहिँ मेमोरीमा, एउटा मोबाइलमा बोकेर हिँड्ने अवस्थामा छौँ। र जुन खालको प्रविधि हामीले प्रयोग गरिरहेका छौँ, सहज रूपमा चाहिँ कलाकार हुन पाउने, सहज रूपमा चाहिँ गायक गायिका हुन पाउने, एउटा सङ्गीत भनेको चाहिँ एउटा साधनाको विधा हो। यसलाई चाहिँ निरन्तर साधना गरौँ। प्रविधिसँगै साधना पनि मिसियो भने अझै उत्कृष्ट सङ्गीतको सिर्जना हुनेछ। र यहाँ नेपाली सञ्चारकर्मी, मिडियाकर्मी सबैले यो विशेष गरी सङ्गीत भनेको, साहित्य भनेको अत्यन्तै हाम्रो एउटा मुटु हो, एउटा चिनारी हो। हामी जुनसुकै देशमा जान्छौँ, जुनसुकै देशको परिचय भनेको एउटा चाहिँ संस्कृति हो। त्यसैले सबैजनालाई म यो आग्रह गर्न चाहन्छु, राम्रो राम्रो चाहिँ सिर्जना सुनौँ, सर्जकहरूले राम्रो राम्रो सिर्जना गरौँ र नेपाली लोकसङ्गीत, नेपाली मौलिक सङ्गीत र नेपाली सिङ्गो सङ्गीतलाई सधैँभरि अगाडि बढाउँदै लिएर जाउँ, म यही भन्न चाहन्छु। र यो महत्त्वपूर्ण समय मलाई प्रदान गर्नुहुने अत्यन्तै लोकप्रिय अनलाइन टेलिभिजन likenepal.com परिवारलाई म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा कुनै दिन यस्तै संयोग परेको खण्डमा म यहाँहरूको माझमा फेरि आउने बाचा पनि गर्न चाहन्छु भन्दै म यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। Thank you, धन्यवाद, नमस्कार।
नेपाली लोकसङ्गीत, नेपाली मौलिक सङ्गीत, नेपाली सिङ्गो सङ्गीतलाई माया गरौँ। सधैँभरि यही क्षेत्रमा लागिरहने उहाँको विचार छ। हवस् त आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर हामी आउने नै छौँ। हेर्दै गर्नुहोला likenepal.com।
likenepal.com, leading the Nepalese entertainment.